नमस्ते हजुर, सबै परिवारलाई आदर गर्दै र यस यो एउटा रोज गार्डनको सिलसिलामा अनि रोजहरू धेरै फुलबारी देखिन्छ र यसरी नै हामी घुम्दाखेरि, बाँचुन्जेल घुम्दाखेरि चाहिँ राम्रो राम्रो ठाउँमा घुम्यौँ भने र यसरी नै राम्रो राम्रो ठाउँमा घुम्यौँ भने, राम्रो राम्रो चिज हेऱ्यौँ भने अनि धर्ममा ठुल्ठुलो मन्दिरतिर गयौँ भने अनि कतिवटा सुखी सुख खुसी खुसीमै हिँड्यौँ भने मरेपछि पनि यसरी नै राम्रोसँग हिँडिन्छ अरे भनेर कतिजना पुर्खाले, बुढापाकाले, धेरै सिनियर सिटिजनहरूको एउटा हामीलाई भन्ने कथाहरू सुनाउनुहुन्थ्यो। अब देखेर त आउने कोही छैन, तर हरेक कुरा नदेखेको कुराहरूलाई पनि विश्वास गर्नुपर्ने हाम्रो पुर्खाहरूले र धर्मगुरुहरूले, धेरैवटा धर्मगुरुहरूले, शास्त्रले र यसरी नै भनेको आधारमा र यो रोज गार्डनमा फेरि म यो रोज गार्डनमै छु। मजाको एउटा पोखरी रहेछ, सानो पोखरी, र अर्को पनि लामो भने जस्तै पोखरी रहेछ। यो दामी पोखरी देखिन्छ, रमाइलो लाग्दछ। र यो पोखरीमा हेर्न पनि साह्रो मजाको छ हो। अनि छेउछेउमा फुलहरू अनि पोखरीहरू, यहाँबाट पर हिमालहरू पनि देख्दाखेरि र यसरी नै यो जब यो फेसबुक सिस्टम आउँदाखेरि चाहिँ आफैले मात्रै नहेरेर अर्कालाई पनि देखाउन सकिने एउटा एउटा सिस्टम आयो। यो टेक्निकली जुन चाहिँ मोबाइलहरू बनाउने र यस्तो सिस्टम आउँदाखेरि चाहिँ यो धेरै हेर्न पाइयो। र यहाँ हामीलाई जेसुकै भए पनि पैसा तिरेर भए पनि हाम्रो मजा, यस्तो मजा होइन, खुसीको मजा, र सबैले खुसी मजाहरू लिनुहुनेछ। हाम्रा हरेक कुरा आदरणीय फेसबुक परिवार, सन्तान अथवा मित्रता र यसरी नै हामीले देख्न पाउँछौँ। अब हामीलाई फुल हेर्न मनपर्छ, फुलहरू त धेरै नै छन् र त्यो मात्रै होइन, धेरै अरू प्लान्टहरू पनि देखिन्छ। अनि अब यी प्लान्टहरूलाई धेरै प्रकारका यी हेर्नु मात्रै राम्रो होइन, कतिवटा एउटा गनाउने सेन्ट पनि छ, राम्रो मिठो गनाउँछ। अनि मिठो बनाउने पनि नाकलाई पनि मजा आउँछ कि नाकले सुँघ्ने नाकलाई पनि मजा आएको गनाउँछ। र यसरी नै यहीँ नै बसौँ जस्तो लाग्छ। आमामामामा सौ यो फुलबारी देख्दा हाम्रो आत्माहरूले पनि सायद मजाको देख्छ जस्तो लाग्छ। अनि यहाँ यस्तो फुलहरू छ, हेरेर पाइन्छ। अनि यस्तो छ र मजाको छ। अब यहाँ यस्तो छ, यहाँ माथि जम्मै यो रोजको फुलहरू छ र यो यहाँ किसिमको रङ पनि छ र अब यसरी देखिन्छ। र हाम्रो जिन्दगी फुलमै छ, फुलमै छ। खाना मान्छेले जस्तो खाए पनि अर्काले सिनियर सिटिजन रोएको हेर्न कोही चाहँदैन। र यसै सिलसिलामा सरकारले पनि खुसी बसोस् भनेर आफूले जुन कुराहरू गरेका छौँ, हामीलाई सरकारले पनि एकदमै राम्रो गरेको छ। र खाना ट्याक्कैसँगले पेन्सन दिएको छ। र यसो गर्दाखेरि चाहिँ हामीलाई हरेक कुरा हामी पाउँछौँ। र धेरैलाई यस्तो नपाउने खालकोले आफ्नै उहाँहरूले इन्तजाम छ। हामी त बन्धनको थियौँ, बन्धनबाट खुस्कियौँ। र उहाँहरूले त स्वतन्त्रमा पनि बस्नुहुनेलाई झन् मजा थियो। र हामी त अहिले यसको मजाको अहिले पाएको हौँ। र स्वतन्त्र भन्ने कुरा चाहिँ पहिलादेखि नै उहाँ बस्नुभएको थियो। उहाँलाई आफ्नो स्वतन्त्रको अनुभव कसैले बताउन सक्नुभएको छैन, बताउनु भएको छैन। तर उहाँलाई एक प्रकारको सुख छ। र जिन्दगीमा यस्तै हो, कहिले घाम कहिले पानी, अनि यो कहिले घाम पानी कानी कहिले बादल, हजुर यो संसार यस्तै छ। र संसारमा बाँचुन्जेल आफ्नो परिवारीसँग एउटा जोइन्ट फ्यामिली बसेर हाम्रो जिन्दगी बिताएका छौँ। र हाम्रो सधैँ नै हजुरलाई पनि यस्तो सुख शान्ति र यसरी नै जिन्दगी बिताउनु होला भनेर म आशा राख्दै हजुरहरूकोबाट सधैँ बाहिर जानु त होइन, कोट थै एकछिनको भर आँखा म अर्को भिडियो बनाउँछु। र अर्को भिडियोमा पनि तपाईँहरूले मेरो धेरै आफ्नो बातहरू सुन्नुहुनेछ। र भिडियोमा एउटै कुरा भन्ने कुरा चाहिँ आउँदैन, आफ्नो आफ्नो अनुभव बताउने कुरा हो। र फुलबारी हेरेर, फुल खिचेर देखाएर खुसीको लहर हजुरलाई देखाउनु हो। हजुरलाई यति भन्दै हजुरहरूकोबाट म अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद। जय सिक्किम।